प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, छिमेकी पालिकाबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामी किराँत राई आयाखा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11 लक्ष्मी मार्गलाई हजुरहरूको यो उँभौली पर्वमा निमन्त्रणा गर्नुभएकोमा तपाईहरूलाई भारी भारी धन्यवाद दिन चाहन्छौँ। वास्तवमै हाम्रो यो उँभौली कार्यक्रममा तपाईहरूले यो एउटा प्रतिस्पर्धा पनि राख्नु भएको रहेछ। यसमा सुनमा सुगन्ध त पक्का हुन्छ नै, किनभने हामी किराँतीहरू, भूमिपुत्रहरू आज यो कार्य समितिमा, यो नगर समितिमा आफ्नो घर घरमा पूजाआजा गरी कखलुङ मखलुङ सिम्बिलुङलाई, हाम्रो पुर्खाको आत्माहरूलाई हामीले आराधना गरिसके पश्चात सामूहिक रूपमा हामी प्रकृति पूजक यो लक्ष्मी, यो शनिश्चरे पथरी नगर समितिको साकेलाको प्राङ्गणमा हामी प्रतिस्पर्धाको रूपमा उत्रिसकेका छौँ। यो प्रतिस्पर्धा टोलीमा हाम्रो नछुङ गर्थ्यो। तदनुसार स्थानान्तर गर्नुभन्दा अगाडि हाम्रो परिवारलाई, हाम्रो सम्पत्तिलाई यसरी नै पूजा आराधना गरी कुनै पनि किसिमको हाम्रो परिवारलाई नोक्सान नहोस्, भूत प्रेत पिशाच नलागोस् या हामीले चिताएको कुराहरू हामीलाई कुनै किसिमको जीवनमा दुःख प्रकट नहोस् भनेर आराधना गर्थे। त्यसैको फलस्वरूप नै हाम्रो पुर्खाहरू बताउनुहुन्छ, उँधौली र उँभौलीको यो सुरुवात भएको हो भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। हामी किराँत राईहरू, हामी भूमिपुत्र, हामी जल जमिन र जङ्गलको खासै ठुलो धनी मान्छे भए तापनि आज हामी बिस्तारै बिस्तारै हँसियाको रूपमा हामीलाई बिस्तारै बिस्तारै किनारामा आइसकेको कुराहरू पूर्ववक्ता साथीहरूले पनि बताइसक्नु भएको छ। र यस्तै संस्कार र संस्कृति कुराहरूको जोगाउनको लागि संरक्षण र सम्वर्धन गर्नको निमित्त नै 2048 सालमा विधिवत तरिकाले किराँत राई आयाखाको स्थापना गरी यी हाम्रा यी संस्कार संस्कृतिका कुराहरूलाई बचाउनु पर्दछ, संरक्षण गर्नु पर्दछ भन्ने कुराहरू आएका हुन्। र हाल अहिले केन्द्रदेखि लिएर प्रदेश प्रदेश तथा नगर नगर र वडा वडामा समेत किराँत राई आयाखाको यो समितिहरू गठन भई यस्तै हाम्रो कला र संस्कृतिहरूलाई जगेर्ना गर्नु पर्दछ भन्ने कुराहरूमा तपाईँ हामीले लागिरहेका छौँ। र यसैको सिली सन्दर्भमा अब अर्को सिली हामी प्रस्तुत गर्न लाग्नेछौँ। त्यो सिली नेपालीमा भन्ने हो भने खोले चरा भनेर भनिन्छ र राई भाषाको, चाम्लिङ भाषाको भाषामा भन्ने भने त्यो आउने सिलीलाई टोटीमा सिली पनि भनिन्छ। महानुभावहरू, टोटीमा सिली यसलाई कलिया चरा भन्ने पनि चलन छ कि राईको इतिहास सुम्निमा पारुहाङको इतिहासलाई सम्झ्यो भने सुम्निमा पारुहाङको खासै एक आपसमा मिलन त भएन, विवाह त भएन, तर विवाह हुने सन्दर्भमा त्यो टोटीमा भन्ने चराले उहाँहरूलाई मिलाउनको लागि कुराहरूको, खबरहरूको आदान प्रदान गरेको थियो भन्ने हाम्रो पुर्खाहरूले हामीलाई बताउनुहुन्छ। किराँत राई आयाखा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11को तर्फबाट हामीले यथासक्दो लाइभमै हामीले नछुङद्वारा हामी तपाईँ सबैको कल्याण होस्, आउँदो समय हाम्रो राम्रोसँगले बितोस्, हाम्रो लगाएको अनाज अन्नहरू राम्रोसँगले फलोस् फुलोस् भन्नका निमित्त लाइभ हाम्रो नछुङ रत्नमाया राईलाई पनि हामीले ल्याएका छौँ, जो कि हामी तपाईँ सबैको कल्याणको लागि उहाँले मुन्दुम मार्फत हामीलाई हामसुम्दिमा पारुहाङलाई उहाँले मुन्दुम मार्फत आराधना र मुन्दुम गर्नुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो परापूर्वकालदेखि हाम्रो बाजे जुजु च्याम्जुहरूले कस्तो प्रकारले जीवन व्यतीत गर्दथे भन्ने कुराहरू देखाउनको लागि विभिन्न ऐतिहासिक सामग्रीहरू तपाईँ हाम्रो अगाडि हामीले राखेका छौँ र यो ऐतिहासिक सामानलाई हाम्रा आजका नयाँ पुस्ताहरूले यसको इतिहासहरू जानोस्, हाम्रो पूर्वजहरूले त्यो जीवन कसरी चल्थ्यो, कसरी व्यतीत गर्थ्यो भन्ने कुराहरू स्पष्ट होस् भन्नेको आधारमा हामीले यो ऐतिहासिक सामानहरू पनि यहाँ प्रस्तुत गरेका छौँ। अब अरू कुरा पहिचानको कुराहरू भन्दै गर्दा यो सम्पूर्ण जति पनि किराँत राई याक्खाले लगाएको ड्रेस, यो हाम्रो ढोल झ्याम्टाहरू सबै पहिचानका चिन्हहरू हुन्। हामीले योभन्दा अगाडि पनि हाम्रो पहिचानलाई सशक्त रूपमा किराँत राई याक्खा मात्र नभएर पहिचानवादी सम्पूर्ण जातिहरूद्वारा हामीले अगाडि पनि हामीले हाम्रो पहिचानको खातिर कोशी प्रदेश चाहिँदैन, किराँत प्रदेशलाई हुनुपर्दछ भन्ने कुरामा यी यस्ता ढोलहरू कति फुटे फुटे, यी यस्ता झ्याम्टाहरू कति फुटे फुटे, हाम्रा लत्ता कपडाहरू कति फुटे फुटे, तर पनि हामी तपाईँले निर्वाचन गरेर पठाएका ती प्रतिनिधिहरूले हामीलाई हाम्रो मागलाई सम्बोधन गर्न सकेन महानुभावहरू। अब आउने समयमा जब चुनाव आउँछ तब तपाईँ हामीले सोच्न बाध्य हुनुपर्दछ र सोच्न बाध्य हुनुपर्दछ र हामीले सोच्नु पर्दछ। सोचेर मात्रै त्यो चुनाव कसरी लड्नु पर्दछ भन्ने कुराहरू हामीले याद राख्नु पर्दछ भन्न चाहन्छु। र समयको पनि अब समयले पनि साथ नदिइकन अब समय त अलिकति धेरै नै भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्दै थियो। समय ठिकै नै राख्नु भएको छ, अरूलाई पनि समय दिनु नै पर्दछ। यति भन्दा किराँत राई याक्खा प्रारम्भिक कार्य समिति बेलबारी 8, 9, 10 र 11 को तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट लश्री शनैश्चरे किराँत राई याक्खा समितिलाई हजार हजार शुभकामना र यो कार्यक्रम भव्य र सफलताको साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद। जय किराँत।